विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला देश साँच्चीकै पनि एमसीसीमय भएको छ। एमसीसीको तुवालोले छपक्क छोपेको भन्दा पनि फरक नपर्ला। साँच्चीकै भन्नुपर्दा एमसीसीको प्रकरणले यति बेला राष्ट्रिय राजनीति तताइरहँदा सत्ता पक्ष र प्रतिपक्ष एक भएर एमसीसी सम्झौता पारित गर्नुपर्छ। देशको बृहत्तर विकासको लागि एमसीसी जस्तो परियोजनाहरू नेपालको हितमा छ। कुनै पनि हालतमा हामीले यसलाई नकार्नु हुँदैन अथवा दात्री निकायलाई चिडाउने काम कहिले पनि गर्नु हुँदैन। साँच्चीकै भन्नुपर्दा एमसीसी कतिको देशको लागि छ अथवा देशको बृहत्तर विकासको लागि छ कि कहीँ कतै शक्ति राष्ट्रहरू एउटा प्रयोगशाला बनाएर नेपालमा घुस्दैछन् भन्ने प्रश्न चिन्ह खडा हुन्छ। आज हामी देशको बारेमा, नेपाली जनताको बारेमा, दात्री निकायले दिने अनुदानको कुरा गर्नको लागि हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
अब आज नेपालमा जसरी विदेशी एजेन्ट, दलाल, सिआइए र यी सब षड्यन्त्रकारीले नेपाली राजनीति चलाइरहेको छ भनेर भनिरहँदा म विगतमा नेपालको राजनीतिमा प्रवेश गर्न चाहन्छु। 2007देखि वर्तमानसम्म आइपुग्दा कुन चाहिँ कालखण्ड तपाईँले भेट्नु भएको छैन अथवा कुन चाहिँ राजनीतिक परिवर्तनमा विदेशीहरूको हालीमुहाली नभएको, यसलाई मान्न मिल्छ सर?
मिल्छ। त्यसो भएर हामीले अर्ध औपनिवेशिक भनेकै त्यही हो। अर्ध औपनिवेशिक भनेको शक्ति राष्ट्रहरूले यहाँका राजनीतिक पार्टीहरू, यहाँका प्रशासनहरू, यहाँका चाहिँ चौथो अङ्ग भन्ने इभेन मिडियासम्म र न्यायपालिकासम्म विभिन्न चाहिँ क्षेत्रमा हस्तक्षेप गर्नु, आफ्नो अनुकूल चाहिँ यहाँ उनीहरूलाई सञ्चालन गर्नु नै अर्ध औपनिवेशिक अवस्था भनेको त्यही हो। त्यस कारणले जबसम्म बाह्य शक्तिको यहाँ चलखेल हुन्छ, उदाहरणको लागि भनौँ न, 122 जना चाहिँ चिनिया अब मान्छेहरू यहाँ बसेर चीन विरोधी गतिविधि गर्दाखेरि यहाँको चाहिँ अनुसन्धान कहाँ गयो, कसरी चाहिँ यो यस्तै तपाईँ चाहिँ नेपालको विरुद्धमा काम गर्नेहरू, यहाँ जातीय राज्यको खोजी गर्नेहरू, यहाँ साम्प्रदायिक चाहिँ कुरा गर्नेहरू, यहाँको धर्मको नाउँमा राजनीति गर्नेहरू, इसाईहरू कति घुसेका होलान् यहाँ, के के चाहिँ यहाँ गरिराखेका होलान्। त्यसो भएको हुनाले अब यहाँ बाह्य शक्तिहरूको जुन खालको खेल हुन्छ उनीहरूको सबै तहमा हुन्छ, प्रशासनमा हुन्छ, चौथो अङ्गमा हुन्छ, न्यायपालिकामा हुन्छ, कार्यकारिणीमा हुन्छ, विधायिकामा हुन्छ, सबै ठाउँमा उनीहरूको चाहिँ घुसपैठ हुन्छ र उनीहरूले आफ्नो अनुकूल यो सबै चलाएका हुन्छन् र उनीहरू चाहिँ भूमिगत रूपमा त्यो सञ्चालन गरिरहेका हुन्छन् र यहाँका जो देश चलाइरहेका छन् भन्नेहरूले पनि उनीहरूले थाहा पाएर पनि उनीहरूको आफ्ना स्वार्थको कारणले त्यो विदेशी हस्तक्षेपलाई पनि सिरोपर गरेर उनीहरूले यहाँ चाहिँ काम गरिरहेका हुन्छन्।
अब ठ्याक्कै भन्नुपर्दा सर, प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास हुन्छ संसदबाट भनेर लगभग लगभग भनिसक्नु भएको छ अथवा एमसीसी सर्वसम्मतले पास हुन्छ भनेर भनिरहँदा अब एमसीसी पास नै हुने भयो अथवा अगाडि बढ्ने नै भयो?
होइन, अहिले चाहिँ भन्न सकिन्न, किनभने त्यहीँभित्रका नि कतिपय अब देशभक्त अब नेताहरू, सांसदहरूले एमसीसी चाहिँ पास गर्न हुन्न, आइपिएसको यो चाहिँ अभिन्न अङ्ग हो र चाहिँ चीनलाई घेरामा हाल्नलाई जसरी हिजो इतिहासमा नेटो सम्झौता गरेर, नेटो चाहिँ सन्धि गरेर उसले चाहिँ रुसलाई घेराबन्दी गर्नलाई अमेरिकी साम्राज्यवादले नेटो परिचालन गरेको थियो, आज चाइनालाई चाहिँ नि घेराबन्दी गर्नको लागि अब यो आइपिएस योजना अन्तर्गत नेपाललाई सामेल गर्ने, नेपाल मात्रै होइन, अब जापान त पहिलेदेखि सामेल छ, दक्षिण कोरिया सामेल छ। त्यसो हुनाले चीनलाई घेराबन्दी हाल्ने किसिमले अमेरिकन साम्राज्यवादले जुन खालको यहाँ जाल फिजाएको छ र यहाँ भ्रम पारेको छ। र अझ आश्चर्यको कुरा के हो भने कुनै पनि योजना त्यो कार्यान्वयन गर्ने दौरानमा त्यहाँ देखिएका कानुनी चाहिँ नि अब अप्ठ्याराहरू देखिए चाहिँ नेपालको कानुन चाहिँ निष्क्रिय हुने र चाहिँ त्यो एमसिसीकै कानुन लागू हुने र चाहिँ हिसाब किताब गर्ने अडिटिङ पनि उनीहरूले गर्नुपर्ने, अनि योजनामा चित्त नबुझे चाहिँ फिर्ता उनीहरूले नै क्यान्सल गर्ने, यी सारा कुराले के देखिन्छ भने यो एमसिसीको माध्यमबाट अमेरिकी साम्राज्यवादको चाहिँ नि भित्री तहसम्म यहाँ चाहिँ अब रजाइँ गर्ने र नेपाललाई चाहिँ ढिलो चाँडो सैनिक क्याम्पमा, आफ्नो सैनिक क्याम्पमा राखेर यसलाई इराक, अफगानिस्तान र तब चाहिँ सिरियामा चाहिँ परिणत गर्ने जुन योजना छ र सत्ताधारीहरूले आँखा चिम्लेर अमेरिकनहरूको योजना, अमेरिकनहरूको निर्देशन पालन गर्न जुन कटिबद्ध भएका छन् त्यसको हिसाब किताब उनीहरूले भविष्यमा चाहिँ केही गरी लागू गरे केही गरी पारित गर्यो भने त्यसको हिसाब किताब साउ ब्याज ठेकी कोसेली भोलि नेपाली जनतालाई बुझाउनु पर्ने हो।
तर देशका शीर्ष नेताहरूले त बारम्बार भन्नुहुन्छ नि त सर, हामीले यत्रो वर्ष जेल बस्यौँ, जेल नेल बस्यौँ, यत्रा पञ्चायतलाई ढाल्यौँ अथवा विभिन्न परिवर्तनमा हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ, देश र जनताको लागि हामी कहीँ कतै पनि सम्झौता गरेनौँ भनेर बारम्बार नेपाली जनतालाई भन्नुभएको छ। खास यो सब के नाटक रहेछ त?
होइन, त्यो कुरा त कसले इन्कार गरेको छ र? अब राजतन्त्र फाल्नको लागि, राणातन्त्र फाल्नको लागि, पञ्चायत फाल्नको लागि त कतिपय नेताहरू जेल नेल खाएको, भूमिगत बसेको त्यो कुरा त सत्य हो। होइन, जनतालाई त विभिन्न कालको भ्रम पार्छन् होइन।
अनि सेको जस्तो भान भयो।
काङ्ग्रेसको क्याम्पमा कतिपय चाहिँ जनताहरू छन्, काङ्ग्रेसले गरेका राष्ट्रघाती जनघाती काम चाहिँ त्यो ठिक हो भनेर पढाइरहेका छन्। अहिलेका सत्ताधारीहरूको प्रभावमा अब र भ्रममा पनि अब लाखौँ जनताहरू छन्। त्यसो हुनाले जनतालाई भ्रम नपारिकन, जनतालाई नछक्क्याइकन त सत्ताधारीहरूले आफ्नो रजाइँ गर्नै पाउन्नन्। त्यस कारणले विभिन्न क्याम्पमा चाहिँ राष्ट्रघातीहरूको क्याम्पमा जनता आबद्ध छन् र जनतालाई चाहिँ भ्रम पारिएको छ र उनीहरू पनि कतिपयको स्वार्थ छ र कतिपयले अन्जानमा गलत कुराहरूलाई पनि चाहिँ समर्थन गरेर आफ्नो आफ्नो पार्टीले गरेका राष्ट्रघाती जनघाती कामलाई पनि सही हो, राष्ट्रको हितमा छ भनेर जबरजस्ती एउटा अन्धविश्वासी भएर चाहिँ समर्थन गर्छन्। साम्राज्यवादले यहाँ चारैतिर नेपाललाई हडप्न, नेपाललाई खानको लागि योजनाबद्ध तरिकाले जुन आइरहेको छ त्यसका विरुद्धमा अब नेपाली जनता उठ्न पर्ने ठाउँमा चीनलाई समेत चिडाएर होइन भारतीय साम्राज्यवादको अप्रत्यक्ष रूपले चाहिँ सेवा गरेको पनि ठहरिनेछ। त्यसो हुनाले नेपालको जुन भूपरिवेष्टित अवस्था छ होइन, एकातिर ठुलो देश चीन छ, एकातिर भारत छ। अब भारतले त निरन्तर तपाईँ चाहिँ यसलाई सिक्किमै बनाउने योजनाबद्ध तरिकाले काम गरिरहेको छ, यहाँका राजनीतिक शक्तिहरूलाई त्यही किसिमले परिचालन गरिरहेको छ। अब यस्तो स्थितिमा देशको अस्तित्वमा प्रश्न चिन्ह खडा हुन सक्छ भन्ने चाहिँ मलाई डर लाग्छ।
अब ठ्याक्कै राष्ट्र यस्तो जोखिम अवस्थामा पुग्छ अथवा पुग्ने अवस्था देखियो भने सेनाले कुनै किसिमको कदम चाल्न सक्छ सर?
नै सेना परिचालन गर्ने त सरकारले हो नि, तैपनि अब सेना
सरकारले अपदस्थ गरेर सेना परिचालन गरेको पनि त इतिहास छ नि विश्व दुनियाँमा।
अब त्यस्तो नेपाली सेनामा त्यस्तो स्थिति छैन। यहाँका प्राय सेनाहरूलाई पनि त्यही किसिमले तयार गरिरहेको छ। सलामी र मलामी दुईटा काममा सेनाको प्रयोग हुन्छ। वास्तवमा चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि सेना परिचालन गर्न सकेको स्थिति यहाँ छैन। सेना त अब चाहिँ अन्तर्राष्ट्रिय रूपमा ठाउँ ठाउँमा जागिर खान पठाउने, अरू युवकहरू चाहिँ नि अरब मुलुकतिर विभिन्न देशमा चाहिँ नोकरी गर्न पठाउने, सेनालाई पनि अरू अरू देशमा चाहिँ शान्ति सुरक्षा काम गर्न पठाउने र उनीहरूको चाहिँ रोजगारीको निर्वाह गर्ने र देशभित्रैको देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा यहाँ चाहिँ सेना परिचालन गरेको यहाँका शासकहरूले कति बेला पनि मैले देख्दिनँ।
अब के छ नेपालको राष्ट्रिय राजनीतिलाई तपाईँले नजिकबाट निहालिरहँदा राष्ट्रिय जनमोर्चाका अध्यक्षको नाताले, एउटा देशप्रेमी नेताको नाताले कसरी निहाल्नुहुन्छ?
अहिले खास गरेर देशमा विभिन्न खालका चाहिँ काण्डहरू मचिरहेका छन् र सत्ताधारीहरूले जसरी हुन्छ शक्ति राष्ट्रहरूलाई खुसी पारेर आफ्नो सत्ता चाहिँ बलियो बनाउने अभियानमा देखिन्छ, सत्ता पक्ष प्रतिपक्ष सबैको। त्यसो हुनाले देशको स्थिति त्यति राम्रो छैन,
भनेपछि शक्ति राष्ट्रलाई खुसी पार्नको लागि जस्तो सुकै सम्झौता गर्न पनि नेपालको नेतृत्व तयार छ भन्ने तपाईँको निष्कर्ष हो?
त्यही देखियो।
आखिर किन यो भइरहेको छ? नेपालको नेतृत्वहरूले नेपाली जनतालाई गद्दार गरेको हुन् त?
त्यो सत्ता र शक्तिको लागि जे पनि गर्ने प्रवृत्ति नै हो नेपालको लागि एउटा चाहिँ दुःखद कुराहरू। नेपालको आजको जो हविगत छ, उदारीकरण निजीकरण स्वीकार गर्ने बेलामा तत्कालीन चाहिँ सत्ताधारीहरूले अब विदेशीहरूले ल्याएको योजना उदारीकरण निजीकरण गर्यो भने देश चाहिँ छोटै समयमा उन्नति प्रगति हुन्छ भनेर झुटको खेती गरे। शक्ति राष्ट्रहरूको त उनीहरूले चाहिँ अब आज्ञा पालन गरे, तर उदारीकरण निजीकरण जसले बोकाएका हुन् त्यो उदारीकरण निजीकरण अहिले ती बोकाउनेहरूलाई नै भालुको कञ्चट भएको छ। त्यस कारणले कुनै चाहिँ योजना बोक्दाखेरि योजना स्वीकार गर्दाखेरि राष्ट्रको हितमा, जनताको हितमा छ कि छैन भन्दा पनि ती चाहिँ योजनाहरू बोकेर ती निर्देशनहरू पालन गरेर आफ्नो चाहिँ निजी स्वार्थ पुरा गर्ने जुन प्रवृत्ति छ, नेपाली प्रवृत्ति, त्यो लामो समयदेखि छ र अहिले पनि त्यसले निरन्तरता पाएको छ।
ठ्याक्कै भन्नुपर्दा शक्ति राष्ट्रसँग कुटनीतिमा कमजोरीपन देखाउनु नेपालको नेतृत्वको खराबीपन हो अथवा नेपालको नेतृत्वको कमजोरी हो सर, जसले गर्दा कालान्तरसम्म देशले एकदमै विकराल समस्या उत्पन्न गर्छ।
हो, त्यो उनीहरूले चाहिँ शक्ति राष्ट्रहरूले जुन खालको यसलाई क्रीडास्थल बनाउनलाई योजनाबद्ध तरिकाले विभिन्न खालका चाहिँ योजनाहरू भिराउँछन्, सङ्घीयता पनि त्यही सिलसिलामा बोकाइया हो, होइन? त्यस कारणले अहिले पनि यो एमसिसीलाई जुन बोकाउने काम भएको छ त्यसका पछाडि पनि नेपाल र नेपाली जनताको हितमा छैन र सत्ताधारीहरूले शक्तिमा बस्नुपर्ने भएको हुनाले अझ आश्चर्यको कुरा त के छ भने यस्ता चाहिँ राष्ट्रघाती काममा सत्ता पक्ष प्रतिपक्ष एक ठाउँ भएर टुप्पीदेखि पैतलासम्मको बल निकालेर यो चाहिँ एमसिसी पारित गरेर नेपाललाई चाहिँ नि अमेरिकन सैनिक गठबन्धनमा सामेल गर्ने चाहिँ जोड जुलुम चाहिँ लगाइरहेको छ।
अमेरिकी सैनिक गठबन्धनमा नेपाललाई ल्याउनको लागि उनीहरूले जोडतोडका साथ अगाडि बढिरहेका छन् भनेर भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार, अझ भन्नुपर्दा प्रधानमन्त्री केपी शर्मा ओलीका सूचना तथा सञ्चार मन्त्री, उहाँले मलाई प्रष्ट भन्नुभएको छ यो सैन्य रणनीति अन्तर्गत एमसिसी नेपालमा आउन लागेको हुँदै होइन, यी दुई फरक पाटा हुन् उहाँले भनेर भनिरहँदा उहाँले के भ्रम सिर्जना गर्नुभएको हो त सर?
त्यो निश्चित भ्रम हो। अमेरिकी साम्राज्यवादलाई खुसी पारेर आफ्नो चाहिँ सत्ताको आयु लम्ब्याउने नै एउटा चाहिँ दुस्साहस हो। यो गलत हो, यसमा सत्यता छैन। उनीहरूले जुन कुराहरू वकालत गरिरहेका छन्, स्वयं नेकपाभित्रकै कतिपय देशभक्त चाहिँ नेताहरूले यो एमसिसी नेपालको हितमा छैन, यो आइपिएस अन्तर्गतै हो र यसलाई चाहिँ नेपाललाई यसमा सामेल गरेर चीनलाई घेराबन्दी गर्ने यो चाहिँ योजना हो, यो विधेयक पारित गर्न हुन्न भनेर त त्यही पार्टीभित्रका जिम्मेवार मान्छेहरूले लगातार बोलेको सुनिन्छ।
खास जनतालाई भ्रममा किन पारियो सर? यस्ता ठुला परियोजनामा जनताले यदि बहिष्कार गर्छन् भनेपछि जनताकै विरुद्धमा नेतृत्व खटेर अथवा पारित गर्नको लागि किन सङ्घर्ष कसिरहेको छ?
नै सत्ता हो, शक्ति हो नि। नेपालमा जनताको विश्वास प्राप्त गरेर जनताको चाहिँ उन्नति गरेर राष्ट्रको उन्नति गरेर सत्तामा बस्ने भन्दा पनि बाह्य शक्तिहरूको आड आधारमा अनि बाह्य शक्तिबाट ऋण अनुदान विभिन्न खालका रकम ल्याएर चाहिँ गुल्छर उडाउने र त्यसमा आफ्ना वर्गीय गुटगत स्वार्थ पुरा गर्ने, त्यो हिसाबले अब राष्ट्रलाई चाहिँ फाइदा हुन्छ कि हुन्न, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा हुन्छ कि हुन्न, त्योभन्दा पनि अब आफ्नो पार्टीको रक्षा कति हुन्छ, आफ्नो गुटको रक्षा कति हुन्छ, आफ्नो महत्त्वाकाङ्क्षा यस्ता योजनाहरू बोकेर कति पुरा हुन्छ, यसले काम गर्छ। जस्तो भनौँ न, महाकाली सन्धि पास गर्ने बेलामा अहिलेका सत्ताधारीहरूले टुप्पीदेखि पैतलासम्मको बल लगाएर खर्बौँ रुपियाँ आम्दानी हुन्छ महाकाली सन्धि पारित गर्दाखेरि भनेर यति ठुलो चाहिँ उत्पात मचाए कि नेपाली जनतामा ठुलो चाहिँ भरम पारे। अपर कर्णाली दिने बेलामा अहिलेका प्रतिपक्षीहरूले अपर कर्णाली चाहिँ भारतीय कम्पनीलाई दियो भने नेपालमा चाहिँ नि विद्युत चाहिँ पौछाल्तै हुन्छ भनेर त्यस खालको जोड जुलुम गरे। त्यस हुनाले देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन कि देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर यिनीहरू सत्तामा रमाउन चाहन्छन्, चाहे सत्ता अहिलेको सत्ता पक्ष होस् चाहे प्रतिपक्षी होस्। यो चाहिँ निरन्तर यस्तो लामो समयदेखि नेपाली जनताले बेहोर्नु परिरहेको छ।
भनेपछि ठुला ठुला परियोजनामा जसरी विदेशीहरूको हात नेपालमा आइरहेको हुन्छ अथवा हात भइरहेको हुन्छ, जलविद्युत परियोजनादेखि लिएर यावत विषयमा, यी सबको लागि उनीहरूले राष्ट्रियतासँग सम्झौता गर्दा रहेछन् नेपालका नेतृत्वले भन्ने प्रश्न हो यो।
हो, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन कि त्यसको सौदाबाजी गरेर आफ्नो दुनो सोझाउने प्रवृत्ति राणाकालदेखि पञ्चायतकालदेखि लोकतन्त्रदेखि गणतन्त्रसम्म त्यो सिलसिला अहिले पनि लगातार देखिन्छ। त्यति त्यो उनीहरू कहाँनिर चुक्यो भनेर भन्दाखेरि हिजो आफू प्रतिपक्षमा हुँदाखेरि र देशलाई अब सत्ताधारीहरूले जुन खालले देशको राष्ट्रियता सार्वभौमतालाई लिलाम गरेर आफ्नो गुटको स्वार्थ, आफ्नो महत्त्वाकाङ्क्षा पुरा गर्थे, त्यसको जसले विरोध गर्थ्यो अहिले आफू त्यही ठाउँमा पुगेपछि त्यही काम निरन्तर गरिरहेको छ।
कहाँनिर चुके त यिनीहरू, किन युटर्न लिन पुगे त?
समस्या त्यही नै रहेछ।
किनकि विगतदेखि वर्तमानसम्म आइपुग्दा नेपालका विभिन्न दृष्टान्तहरू लिन सकिन्छ सर। सत्तापक्ष र प्रतिपक्ष एकदम सौता सौता गरेको जस्तो देखिन्छ, एउटाले अर्कोको कुरा काट्ने, अर्कोले एउटाको कुरा काट्ने, अथवा सत्तापक्षले प्रतिपक्षलाई कुनै पनि हालतमा उसले गरेका कामहरू, प्रगतिका कामहरूलाई कुनै पनि हालतमा नदेख्ने अथवा गिराउने किसिमका कामहरू भइरहेको देखिन्थ्यो बेला बेलामा। तर पछिल्लो चरण जसरी यो एमसिसीको सम्झौताको विषयमा ठ्याक्क कुम जोडेका छन् अथवा गला मिलाएका छन्, यसलाई के हामीले के मान्न मिल्छ सर?
यो के हो भने अहिलेको प्रतिपक्षले नै गरेको सम्झौता हो। अब उसलाई अहिलेको सत्ता पक्ष पनि प्रतिपक्ष पनि अब अमेरिकनहरूलाई प्रसन्न नपारिकन आफ्नो भविष्य चाहिँ राम्रो देख्दैनन्। त्यसो भएको हुनाले यस्ता कुराहरूमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्ने कुरामा यिनीहरू एक ठाउँमा छन्। भ्रष्टाचार गर्ने कुरामा नि खासै त चाहिँ भिन्न मत चाहिँ देखिन्न। त्यसो हुनाले यो चाहिँ राम्रो प्रवृत्ति होइन।
अब एमसिसी पारित भयो भने नेपालमा अमेरिकी सेनाहरू परेड खेल्छन्, सैन्य रणनीति अन्तर्गत एमसिसी नेपालमा भित्रिन लागेको हो, नेपालको खनिजहरू सबै उसले लगेर जान्छ अथवा चाइनासँग खेल्ने रणनीतिका साथ अमेरिका नेपालमा आउँदैछ भनेर भनिरहँदा मलाई सरकारका अर्थमन्त्रीदेखि लिएर नेकपाका प्रवक्ता सबैले भन्नुभएको छ कि यो सब अतिवादी हुन् भनेर भनिरहँदा तपाईँ यसलाई के भन्नुहुन्छ सर? अतिवादी नै हो त यो सोच?
होइन, त्यो चाहिँ त्यस्तो चाहिँ बाह्य शक्तिको दलाली गरेर सत्तामा आफ्नो दुनु सोझाएर बस्ने चाहिँ अतिवादी नहुने होइन। अब हिजो के भनेर उनीहरू आएका थिए, सत्तामा बस्नेहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी विदेशीसँग गर्दाखेरि हिजो उनीहरूले के भन्थे, आज सत्तामा बसिसकेपछि हिजोका राष्ट्रघातीहरू, जनविरोधीहरूले जुन काम गरेका थिए त्यही कामलाई चाहिँ अब राष्ट्रवादी काम र त्यसको विरोध गर्नेहरूलाई चाहिँ अतिवादी भन्ने यो उनीहरूको गलत दृष्टिकोण हो, उनीहरूको गलत अध्ययन हो। त्यसले स्वयं उनीहरूलाई पनि चाहिँ नोक्सान पुर्याउँछ।
नेपालको हित विपरीत नेपालको नेतृत्वले विभिन्न कालखण्डमा यो देशको राष्ट्रियतासँग सम्झौता गरिरह्यो भनेर भनिरहँदा अथवा विभिन्न असमान सन्धिले गर्दा नेपाललाई आज कुन दुर्दशा बेहोर्नु परेको छ भनेर भनिरहँदा महाकालीलाई दृष्टान्त लिए पुग्छ अथवा यावत विषयमा हामी केन्द्रित भइरहँदा गद्दारीपनको पनि हद नाकेको हो नेपालको नेतृत्वले, अथवा विभिन्न ठुला परियोजनाहरू विभिन्न सन्धिहरूमा राष्ट्रियतामाथि उनीहरूले साँच्चीकै भन्नुपर्दा सौदाबाजी गरेका हुन्। तपाईँको शब्द सापट्टि लिँदा
यो सौदाबाजी गरेकै हो नि। अब जस्तो भन्नु न, मातृकाले कोशी सम्झौता गर्दाखेरि त्यहाँ पचासौँ हजार किसानहरूको चाहिँ नि अब जमिन त्यहाँको कोशीको बाँधले चाहिँ डुबान परेछ। त्यो चाहिँ त्यो बाँधको मर्मत गरेर त्यो किसानहरू जो मर्कामा परेका थिए ती किसानहरूलाई क्षतिपूर्ति दिने सम्झौता छ कोशी सम्झौतामा। कहिले पनि भारतीय शासकहरूले त्यस खालका ती चाहिँ मर्कामा पर्ने ती पीडित चाहिँ ती किसानहरूको कहिले पनि आफूले गरेको सम्झौता पुरा गर्दै गरेन, त्यस लागू नै भएन।
कुनै पनि हालतमा लागू भएन।
अब त्यस्तै महाकाली सन्धि गर्दाखेरि पनि कति गरेका थिए अहिलेका शासकहरूले। त्यसो भएको हुनाले अब यो हाम्रो लागि ठुलो एउटा चाहिँ दुःखको कुरा हो कि हो उनीहरू चाहिँ जेल परे, नेल परे, अब राणाका राजाका पञ्चायतका बेलाका चाहिँ अब त्यो पुराना चाहिँ बही देखाएर अहिले आफू चाहिँ सत्तामा गएर त्यस खालको जुन एउटा जनविरोधी राष्ट्रघाती काम गरिरहेका छन्, यसलाई चाहिँ नि भविष्यमा नेपाली जनताले माफी दिन चाहिँ मिल्दैन
तर माफी त दिइरह्यो नि त सर, भविष्य त भइसक्यो नि त। विगतका महाकाली सन्धि, कोशी सन्धिलाई निहाल्नुहोस्, आज त भविष्य हो नि त, त्यसको लागि त माफी त दिइरहे, अहिले एमसिसी पारित हुँदैछ,
होइन। अब त्यो चाहिँ कुनै न कुनै दिन यो राष्ट्र रह्यो, यो जनता रह्यो भने त्यसको हिसाब किताब गर्छन्।
जनता त सोझा रहेछन् नि त है सर, जे गर्दा पनि माफी दिने अथवा विगतलाई।
होइन, त्यसको लागि चाहिँ नि उनीहरूले पनि पछि पछुताउनुपर्छ, जनताले पनि।
अब ठ्याक्कै नेकपाको सरकार अहिले आफ्नो कामको यात्रामा छ अथवा सरकार जसरी अगाडि बढिरहेको छ, भोलि यसको कार्यकाल सकेला अथवा आउने त फेरि यिनैबाट त हो नि सर। जनताले यो नेतृत्वको विकल्प भेटेन र फेरि काङ्ग्रेसलाई भएन भने कम्युनिस्टलाई, कम्युनिस्टलाई भएन भने काङ्ग्रेसलाई दिने यो चलन त फेरि घुमिफिरी आइरहन्छ नि सर। अथवा अरू जसले राष्ट्रको लागि ओकलिरहेको छ, राष्ट्रको लागि हितको लागि बोलिरहेको छ, अथवा तपाईँकै कमेन्ट हेर्दाखेरि मान्छेहरूले चित्र बहादुर केसी राष्ट्रको लागि बोल्ने नेता हो भनेर भनिरहँदा तपाईँहरू जस्तालाई त जनताले त भोट दिएनन् नि त, अथवा पत्याएनन् नि त। तपाईँहरूलाई अगाडि बढाउनको लागि, अग्रपङ्क्तिमा ल्याउनको लागि जनताले त विश्वास गरेनन् जस्तो भान भयो कि भएन सर?
होइन, हामीले पनि हाम्रा कुरा जनतालाई चाहिँ बुझाउन सकेनौँ होला। अब हामीसँग चाहिँ ठुला ठुला चाहिँ व्यापारीहरू, ठुला ठुला चाहिँ ठेकदारहरू, ठुला ठुला तस्करहरू र अन्तर्राष्ट्रिय अब शक्तिहरूले पनि उनीहरूको विरोध गर्ने भएको हुनाले हामीलाई साथ नदिएको हुनसक्छ र हामीले जनतालाई चाहिँ बुझाउन नसकेको कारणले पनि जसले चाहिँ लगातार लुटिरहेका छन्, लगातार चाहिँ जनतामाथि चाहिँ अब अत्याचार गरिरहेका छन्, रजाइ गरिरहेका छन्, अब उनीहरूकै पछाडि लाउनुको पछाडि अब हाम्रो पनि कमजोरी होला र जनताको पनि कमजोरी होला। विकल्प नदेखेर र कतिपय बिचौलियाहरूले यिनै नै हुन् अरू कोही छैन भनेर चाहिँ जुन भरम परिरहेको छ, यस्ता भरम चाहिँ सधैँ रहन्न, यो अस्थायी कुरा हुन्। हिजो राणाको सत्ता छँदाखेरि पनि राणाहरूले त्यही भन्थे, राणाको विरोध गर्नेहरूलाई तिमी एक्ला दुक्ला छौ, तिमीहरू एक्लै छौ, तिमीहरूको पक्षमा कोही जान्न भन्थे। हामीले पञ्चायतको राजतन्त्रको विरोध गर्दाखेरि पनि तिमीहरूको पक्षमा कोही छैनन्, सबै मान्छे राजा पक्षमा छन्, जनताको चाहिँ पञ्चायतको पक्षमा छन्, तिमीहरूको यो दुस्साहस हो भन्थे। तर बिस्तारै बिस्तारै यो मात्रात्मक परिवर्तन त जनताको चेतनामा पनि भएको छ र आज अब जनताको लाइसेन्स लिएर, जनताको समर्थन लिएर जुन खालले चाहिँ नगर्ने कामहरू राष्ट्र र जनताको अहितमा गरिरहेका छन्, तिनको पनि
जसले राष्ट्रघाती कदम चाल्छ उनीहरूलाई जनताले बहिष्कार नगरेको हो
जनताले बहिष्कार गरेका छैनन्। जनताले अहिले पनि उनीहरूलाई जनताको साथ दिएर, जनताको साथ लिएर नै उनीहरूले यस खालका कामहरू गरेका छन्। तर जनतालाई पनि भोलि एक दिन पछुताउनु पर्ने हुन्छ।
भनेपछि अब एमसिसी अहिले पारित नहुँदै कतिपयले भनिसके सर, अमेरिकी योजना अनुसार अमेरिकी सेनाको क्याम्प नेपालमा बसिसक्यो भनेर भनिरहँदा यसलाई मेन स्ट्रिम बोली मान्न मिल्छ अथवा भ्रामिक कुरा हो?
यो त अब बसिसक्यो भनेर त भन्न सकिन्न, तर के हुन्छ भने अब सेनै राष्ट्र भए पनि त्यो राष्ट्रका जनतामा जुन एउटा स्वाभिमान हुन्छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई जुन देशका जनताले आँखाको नानी सरह ठान्छन्, ती सानै राष्ट्र भए पनि ठुलो राष्ट्रको लागि चाहिँ अब चाहिँ नदबेको कुरा त हाम्रो अगाडि क्युबा छ, साँच्ची उत्तर कोरिया छ। त्यसो हुनाले नेपाली जनताले पनि के बुझ्नुपर्छ भनेर भन्दाखेरि शासकहरूले जे हौवा फिजाउँछन्, जुन झुटको खेती गर्छन्, त्यसमा फस्नुहुन्न, त्यसमा सामेल गर्नुहुन्न। हिजो सिक्किमलाई भारतमा चाहिँ विलय गर्नुभन्दा पहिले सिक्किमका देशद्रोहीहरूले सिक्किमी जनतालाई यही किसिमको राग अलापेका थिए कि चाहिँ नि सिक्किम चाहिँ भारतमा विलय गर्नु होइन, संविधान सभा चुनाव गर्नुपर्छ, राजाको चाहिँ निरङ्कुश सत्ता फ्याँक्नलाई मात्रै हो भनेर लेन्डुप दोर्जेहरूले जुन भन्थे, त्यस्तै लेन्डुप दोर्जे नेपालमा चाहिँ जन्मिरहेका छन्, जन्मन्छन् र उनले पनि नेपाली जनताको अगाडि हिसाब किताब गर्नुपर्ने हुन्छ ढिलो चाँडो।
अब ठ्याक्कै लेन्डुप दोर्जेकै प्रसङ्ग उठिरहेको बेला कतिपयले नेपालका शासकहरूलाई लेन्डुप दोर्जेसँग नै तुलना गरेका छन्। लेन्डुप दोर्जेले त सरासर हस्ताक्षर गरेर भारतलाई सिक्किम सुम्पाए, तर नेपाललाई यिनीहरूले रणभूमि मैदान बनाउने भए, नेपालमा लाखौँ जनता मार्ने भए र नेपालको अस्तित्व नामेट गर्ने भए भनेर कतिपयले भनिरहेका छन् सर। कि त्यही लाइनमा नेपालको नेतृत्व गइरहेको अथवा ती नेताहरू गइरहेका हुन्?
होइन, अहिले चाहिँ नि भारतले त्यत्रो भूभाग आफ्नो नक्सामा राखेर अब नेपाल खाइसकेको छ होइन। त्यत्रो भूभाग तिनवटा भक्तपुर जस्तो चाहिँ जिल्लालाई, भक्तपुर जिल्ला जस्तो भूभाग कालोपानी, लिम्पियाधुरा, लिपुलेख त्यो खाएर आफ्नो नक्सामा राखेको छ। अब सुस्ता लगायतका कतिपय भूभाग भारतीय साम्राज्यवादले आफ्नो चाहिँ नि हडप राखेको छ। त्यसमातिर चाहिँ अब सरकार जाने र भारतीय साम्राज्यवाद अगाडि दृढतापूर्वक कुरा गरेर आफ्नो देशको रक्षा गर्ने ठाउँमा अहिले एमसिसी जस्तो अमेरिकन षड्यन्त्रकारी योजनामा जुन प्रधानमन्त्रीदेखि लिएर त्यहाँ भएका सबै पक्ष जुन लगाइरहेका छन्, यो चाहिँ गलत कुरा हो र यसबाट अब भोलि चाहिँ उनीहरूले पार पाउन्न।
अब चीनका शक्तिशाली राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण गरेको 2 वर्ष 2 महिना जति भयो सर। अब यही अवधिमा यस्तो किसिमका गतिविधि देखिरहनुलाई विगतदेखि नै हामीले अड्कलबाजी गरिसकेका थियौँ अथवा कतिपयले अड्कलबाजी गरिसकेका थिए कि नेपालमा कुनै ठुलो भयानक किसिमको घटना घट्नेवाला छ भनेर भनिएको थियो सर, यसलाई के भन्ने सर?
अब यसलाई त्यही हो कि अब यो एमसिसी पारित नगरे अमेरिकनहरूले ठुलो षड्यन्त्र गरेर यिनीहरूलाई अपदस्थ गराउने तयारीतिर पनि लाग्न सक्छ होइन। एउटातिर यो, अर्कोतिर तपाईँको चाहिँ नि अब भारतीय साम्राज्यवादले यहाँ चारैतिर नेपाललाई हडप्न, नेपाललाई खानको लागि योजनाबद्ध तरिकाले जुन आइरहेको छ त्यसका विरुद्धमा अब नेपाली जनता उठ्न पर्ने ठाउँमा चीनलाई समेत चिडाएर होइन भारतीय साम्राज्यवादको अप्रत्यक्ष रूपले चाहिँ सेवा गरेको पनि ठहरिनेछ।
ठ्याक्कै कसरी बढ्ला सर नेपालको राजनीति भोलिको दिनमा?
अब जनतामा पनि पहिलेभन्दा धेरै जागरुकता आइसकेको छ। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई नेपाली जनताले नै अब धेरै बुझ्दै गइरहेका छन्। यहाँ राजनीतिक पार्टीहरूको चरित्र, नीतिहरू, व्यवहारहरू त्यो पनि देखिरहेका छन्। त्यस हुनाले कुनै पनि देशको अस्तित्व चाहिँ समाप्त गर्ने र त्यसलाई अडाउने त्यही देशका जनताभित्र रहेको अजय शक्तिले मात्रै चाहिँ छिनोफानो गर्न सक्छ। कुनै नेता त आते जाते है, नेता त आउँछन् जान्छन्, तर त्यो देशमा जनता रहिरहन्छन् र त्यो जनताभित्र भएको अजय जुन जनताको शक्ति हो त्यो जनताको शक्तिमाथि हामीले विश्वास गर्नुपर्छ र देशलाई चाहिँ जोगाउनुको लागि नेपाली जनता नै कम्मर कसेर लाग्नुपर्छ र यसको विकल्प छैन।
अन्तिममा छौँ सर, तपाईँको पार्टीको अध्यक्षको तर्फबाट अथवा पार्टीको तर्फबाट र सम्पूर्ण नेपाली जनता जसले तपाईँहरूलाई हेरिरहेको छ, तपाईँहरूको जुन बाटोमा लागिरहेको छ अथवा तपाईँहरूले चालेको कदम ठिक हो भनेर जुन जनताहरूले साथ दिइरहेका छन्, ती नेपाली जनताहरू जसले देशको लागि बोल्नुपर्छ भन्ने तपाईँ जस्ता नेताहरूको आवाज सुन्नको लागि तमतयार भएर बसेका छन्, ती जनताहरूलाई के भन्नुहुन्छ?
अब मैले अहिले पनि कुरा सकिसकेँ, शासकहरू त आउँछन् जान्छन्, कर्मचारीहरू आउँछन् जान्छन्, जनता त्यो देशका तपाईँको चाहिँ नि अब मुख्य जिम्मेवार शक्ति हो। त्यसो हुनाले नेपाली जनता सचेत भएर, सक्रिय भएर, सङ्गठित भएर यो नेपाल जुन हाम्रा पुर्खाले हामीलाई बुझाए, आर्जे र हामीलाई बुझाए, हामीले चाहिँ नि भावी पिँढीलाई हामीले बुझेको नेपाल बुझाउनको लागि हामी सबै अब सङ्गठित हुनुपर्छ र त्यसको लागि हामीले देशमा भइरहेका जो विकृति छ, विसङ्गति छ, त्यसको विरुद्धमा चाहिँ नि हामीले सङ्गठित आवाज उठाउनुपर्छ र त्यो सङ्गठित आवाजको नेतृत्व चाहिँ राष्ट्रिय जनमोर्चाले गर्न सक्छ र गरिरहेको छ भन्ने कुरा म चाहिँ विश्वास दिलाउन चाहन्छु।
विचारको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीलाई हामी धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। तपाईँको समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा पार्टीका नीतिको बारेमा चाहिँ बोल्ने अवसर दिनुभयो र नेपाली जनता जसले यो मेरा विचार सुन्नुभएको छ, सुनिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।